मैदाबाट गर्ने हो। विशेष छ अरे यार।
खिच्न जान्नु भएन क्या तर।
हो
साउन्ड चाहिँ आउनु है फोटोमा, साउन्ड चाहिँ फोटोमा आउनु है।
यता भिडियोमा आउँछ भर्खर आउनु भएको छ है। Hello, good morning everyone. सम्पूर्णलाई भीमाद मिडिया हब युट्युब च्यानलमा हार्दिक स्वागत छ। यति बेला चाहिँ हामी भीमाद एफएम 100.9 मेगाहर्जले शुभ दीपावलीको पावन अवसरमा आयोजना गरेको यो देउसी भैलो कार्यक्रमबाट आज चाहिँ हामी गोर्खा जिल्लाको बारपाक र लारपाक भन्ने ठाउँको लागि चाहिँ आज हामी भ्रमणको लागि निस्कँदैछौँ। ल यति बेला चाहिँ अहिले हामी ट्याक्कै यो भीमाद 3 जलौदी र यो भीमाद नगरपालिका 6 को बोर्डरमा छौँ। हाम्रो यहाँ अमित भाइ से हेलो।
Hello everyone.
ल हाम्रो मेन डान्सर किस्मत भाइ, मेरो प्यारो भाइ, र यता हाम्रो main dancer Anushka right here. हाम्रो मिलन आले अध्यक्ष दाजु पनि त्यहाँ आउँदै हुनुहुन्छ। र अहिले चाहिँ हाम्रो मामा भान्जा डिलक्स अन the way, हामी बसको पर्खाइमा छौँ। ल है त गाडी आइसकेको छ।
कहाँ लिएर आऊ म?
ल है त अहिले भने बस आइसकेको छ। अर्को चाहिँ हाम्रो घिमिरे डिलक्स त एफएम अगाडि चोकमा आएर बसिसक्यो। आमामामा ल ल। र यति बेला चाहिँ हामी भीमात एफएम 100.9 मेगाहर्जको अध्यक्ष आदरणीय मिलन आले दाजु पनि घरबाट गाडीमा चढिसक्नु भएको छ। हाम्रो यता प्यारो भाइहरू, हाम्रो फुल भ्लग हुन्छ है। हाम्रो प्यारो भाइ विशेष, हाम्रो ट्रान्सपोर्टेसन म्यानेजर अलिस भाइ, दाँत मात्र देखिया छ। यता शैलेशजी, उहाँ पनि ट्रान्सपोर्टेसन कोअर्डिनेटर है त। हामी चाहिँ अहिले जलौदीबाट भीमातर्फ लाग्दैछौँ। र अहिले चाहिँ रिसेन्टली हामी क्याम्पस रोडमा आइसकेका छौँ है। हाम्रो दुइटै बसहरू आइसक्यो। ल गाइस से गुड मर्निङ। यहाँ हाम्रो ल हाम्रो भाइ बहिनीहरू पनि आइसक्नु भयो। एकछिन पख एकछिन है। ल यता हाम्रो चाहिँ रोजी बहिनी है त, यता बबिताजी हुनुहुन्छ। यता चाहिँ हाम्रो धेरै रिसाइरहने प्यारी बहिनी हुनुहुन्छ ए मेनुका। यता हाम्रो काशिका, यता हाम्रो प्यारो गुडिया, यता चाहिँ हाम्रो शिल्पा छोरी, अनि यता हाम्रो प्यारो बाबु। Good morning को। र अहिले चाहिँ अब हामी यहाँ गाडीमा चढ्नको लागि हाइट अनुसार चाहिँ ट्याक्कै यहाँ हेरिरहेछौँ। ल अहिले भने हामी ट्याक्कै यो यातायात व्यवस्था कार्यालय विमल नगरमा रहेका छौँ र मैले लाइसेन्स निकालेको पनि यहीँबाट हो। र अहिले भने हामी यहाँ यो हाम्रो दुईवटै गाडीहरूको चाहिँ हामी पटकेको लागि अहिले यहाँ यो विमल नगरको यो यातायात व्यवस्था कार्यालयमा चाहिँ रहेका छौँ। के छ सुजन भाइ, कस्तो लाग्दैछ यो हाम्रो यात्रा?
चिसो चिसो रमाइलो रमाइलो।
होइन त? र
एकदम एक्साइटेड। अझ हामीले खबर पाइयो कि उतातिर हिउँ परेको छ अरे, हेर्नको लागि निकै एक्साइटेड।
हजुर,
यहाँ क्या दामी ढुङ्गा छ नि यो।
हाम्रो सुरेन्द्र अङ्कल पनि हुनुहुन्छ यहाँ। सुरेन्द्र अङ्कल, यहाँलाई भ्लगमा स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
कस्तो भइरहेछ चाहिँ अब यो आजको यात्रा होइन?
एकदम ठिक छ, रमाइलो भइरहेछ।
उताको बसमा चाहिँ अलिक सुनसान भयो अरे भनेर सुनेको छौँ, के कस्तो हो?
त्यस्तै छ, केटाहरू ओइलाइरहेछन्, चम्केला नि बिस्तारै।
ल है, ल ठिक छ। त्यही त, अहिले यो भर्खर अब खाली पेट बिहान भएर नि हुनसक्छ है त। ल ठिक छ। हामी यहाँ अगाडिपट्टि हाम्रो एक बस रहेको छ र यता पछाडिपट्टि चाहिँ दुईवटै गाडीमा हामी धेरै साथीहरू छौँ। ल सचिन भाइ, हाम्रो बटालियन भाइ, ल भाइ, ल welcome to our vlog.
Hello everyone, welcome to our vlog. Subscribe my brother channels.
यो हाम्रो भीमाद एफएमको च्यानल हो।
यो हाम्रो भीमाद एफएमको च्यानल रहेछ, सबले माया गरिदिनु होला है। हामी अहिले विमल नगरमा छौँ। हाम्रो यात्रा बारपाक र लारपाक हुनेछ। हामी अहिले विमल नगरमा छौँ, ध्याइदिनु त।
ल ठिक छ।
र यति बेला चाहिँ हामी यो गोर्खा दरबारको ठिक मुनिपट्टि आइपुगेका छौँ र अहिले भने यहाँ हाम्रो सामूहिक फोटो भइरहेको छ साथीहरू। सम्पूर्ण साथीहरूलाई पुनः स्वागत छ। यति बेला भने हामी गोर्खा दरबारमा आइसकेका छौँ है। यता हामी अब बस पार्क गरिसके पश्चात चाहिँ यहाँ माथि चाहिँ हामी अब गोर्खा दरबार अवलोकन गर्नको लागि अब हामी माथि जाँदैछौँ। तपाईँहरू पनि हामीसँगै इन्जोय गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो सुजन सर हुनुहुन्छ यहाँ पछाडि, हाम्रो सुरेन्द्र अङ्कल, अब कमल अङ्कल त हुनुहुन्छ नै। मिलन दाईको चाहिँ जुठो परेको भएर दाई जानुहुन्न अरे माथि। हजुर बाबु।
खाएको त होइन नि।
र अहिले भने हामी यहाँ यो गोर्खा दरबार क्षेत्रको बस पार्कबाट चाहिँ हामी यसरी उक्लिरहेका छौँ। आमा नमस्कार, आराम हुनुहुन्छ? हामीभन्दा ठिक अगाडि चाहिँ हाम्रो एकाउन्टेन्ट बहिनीहरू काशीका, देव्यानी, मेनुका हुनुहुन्छ। हेलो। गोर्खामा आइसकेपछि चाहिँ हामी ट्याक्कै यो गोर्खा दरबारको चाहिँ यो प्रवेशद्वार क्षेत्रमा हामी यसरी चाहिँ है विभिन्न पूजाको सामग्रीहरू हामी देख्न सक्छौँ।
कस्तो लाग्दैछ नानु अहिले दार्जिलिङमा?
एकदम रमाइलो, फर्स्ट एक्सपिरियन्स रमाइलो लाग्यो दाइ।
दार्जिलिङ है हाम्रो है।
यताबाट गयो भने छिटो हुन्छ। अहिले चाहिँ हाम्रो ग्रुपमा कोरियाबाट आउनुभएका दुईजना भाइहरू हुनुहुन्छ। हाम्रो मिस्टर अजय भाइ र एड्रिन भाइ हुनुहुन्छ दुईजना है त। हामी यो गोर्खा दरबार परिसरबाट तल गोर्खा बजार देख्न सक्छौँ। निकै नै शानदार बजार छ। हाम्रो यता हाम्रो अमृत घले भाइ हुनुहुन्छ र यहाँ चाहिँ हामी यो गोर्खा दरबारलाई देख्न सक्छौँ, जहाँबाट चाहिँ नेपालको यो एकीकरण सुरुवात भएको थियो। नेपालको निकै नै महत्त्वपूर्ण स्थलमा यो ऐतिहासिक क्षेत्रमा आज हामी यो भिमाद एफएमको टिम अवलोकन भ्रमणको लागि चाहिँ हामी यति बेला यहाँ आइपुगेका छौँ। सम्पूर्ण भाइ बहिनीहरू, साथीहरू यो क्षेत्रको महत्त्वसँग चिरपरिचित भइरहनु भएको छ, रमाइरहनु भएको छ। लगाऊँ न। हाम्रो मिस नेपाल देव्यानी बहिनी
त्यो पाए त आशीर्वाद।
दाइ बेइज्जत कताको मिस नेपाल
कहाँ बेइज्जत, उहाँ दार्जिलिङबाट आउनुभएको है।
हो। माथि लगाइदिनु तल।
तल लगाइदिनु
अझ प्रगति गर्दै जानु दाइ, हजुरको यात्रा शुभ रहोस्।
हस्,
के भन्नु भाइ?
ल ओके।
ओके ल जानु। ए ऊ त्यता गएर है।
र हामी यहाँ चाहिँ निकै नै उत्कृष्ट हस्तकला देख्न सक्छौँ।
नमस्ते, हामी चाहिँ सिधै भिमातबाट।
हेलो गाइस,
अह
नमस्ते, एउटा हातले दुईटा हातले। हाम्रो मामा हुनुहुन्छ यता।
एउटा हात भयो भने एउटा हातले हाफ नमस्ते भन नि त।
नमस्ते।
एउटा छ त नमस्ते भन्ने के।
अघि त्यही के त्यो के अरे पिक्यु, सिधै पिक्यु भयो गाइस।
यसो भन्नु न साथीहरू, दर्शन माडा भएको छ हो कि?
र हाम्रो बाह्य पर्यटक साथीहरूलाई देख्न सक्छौँ। यो धार्मिक ऐतिहासिक महत्त्व बोकेको स्थानमा यति बेला हामी।
साथीहरू, तपाईँको दर्शन कहाँबाट हुन्छ मलाई थाहा छैन। मेरो छ है बिहानीको सुरुवात।
Hello sir, hello, say hello, say hello to my blog brother, say hello, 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 hello guys, what's up?
यसरी प्रकृतिले रूपमा दिएको, प्राकृतिक रूपमा दिएको दुई गेडा अमलासँगै बिहानको सुरुवात।
Everything all right? How was the ride? Right? Okay.
यसो इङ्ग्लिस दिनुहुन्छ तर फेरि बुझ्दै बुझ्दैन क्या फेरि।
ए इङ्ग्लिस बोल्यो होला भने त होइन रहेछ, बुझ्दै बुझ्दैन भनेपछि बल्ल नेपाली बोलेर।
खजाना होला।
ओहो, हाम्रो बटालियन साहब। ओ
पैसा लाग्छ नि त्यसो।
ल आउँदै अब ल
अमृत फेरि भएन कि?
आमामा,
300 दिनु पऱ्यो है मैले भाइ।
सेम खेलाउन जस्तै देखियो।
हाम्रो आमोस सर हुनुहुन्छ यहाँ, उहाँ अहिले थकित भएर आराम गरिरहनु भएको छ। दाजु के छ खबर?
हजुर, आराम मेरो पसलमा आउनु होला, मिलाएर सामान दिन्छु।
आराम हुनुहुन्छ नि है? हजुर,
ठ्याक्क पसल नम्बर हेर्ने होइन, मान्छे हेर्ने हो,
पसलको नाम भनिदिनु त।
ल ओके छ, ओके छ त।
मान्छे हेरेर आउने हो कि त्यो नि पसल देखाउँदैन त्यो नि।
हाम्रो दिदीलाई पनि देखाइदियो।
आमा नमस्कार। ल हस्,
दिदीहरूलाई दिदी मलाई दिदी हुनुहुन्छ।
हेर्नुहोस् है कस्तो राम्रो नरिवल पाइँदो रहेछ।
दिदीलाई देखाउनु टपरी बनेको देखाउनु।
ल हेर्नु त कस्तो राम्रोसँग टपरी बुन्दै हुनुहुन्छ यहाँ हाम्रो दिदीले है। ओहो, असल त त्यो सिनका नचाहिने रहेछ स्ट्याप्लर।
यता सुन्तला
I mean दुइटैको अर्थ एउटै हो, तर भन्दा
अर्को गाडीले पनि फेरि त्यस्तै हाम्रो जस्तो शो बनाएको। बबाल दिएको अरे क्या त्यसले।
ओरिजिनल माथि थियो त।
अङ्कल, र अहिले भने हामी यहाँ खानाको लागि चाहिँ साथीहरू यो गोर्खामा
ल ल
के छ, हाम्रो साथीहरू चाहिँ अहिले खानाको लागि वेटिङमा हुनुहुन्छ होइन त?
यस दाइ,
कस्तो रह्यो यो गोर्खा दरबारको भ्रमण?
दाइ र मेरो च्यालेन्ज हुन्छ, कसले धेरै भात खाने।
ल ल है त, अनि यतापट्टि चाहिँ हाम्रो यो सेकेन्ड होटलमा पनि साथीहरू चाहिँ अहिले खानाको लागि ट्याक्क रेडी हुँदै हुनुहुन्छ। ल खाना चाहिँ एकदम नलजाएर होइन। के छ बाबु?
हाई गर समय।
ल हेलो। ल्याम्म ल्याम्म खानुपर्छ।
भात के के चाहिन्छ भन्नु होला।
ओए दुईटा मासु आएछ त यहाँ त यार।
के खाना ल्याउँ? नलजाएर है, नलजाएर आएको है भात है, थप्न पर्यो भने है।
आदरणीय दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। अहिले भने हामी यो बारपाकको निकै नजिक रहेका छौँ। बारपाक अब यहाँबाट मात्र 19 किलोमिटर रहेको छ। हाम्रो दादा एकदम इन्जोय गरिरहनु भएको छ। विनोद दाई हाई है त, विनोद दाई हुनुहुन्छ ल एकदम रमाइलो भइरहेछ बस यता।
हेलो, वे टु बारपाक।
ल है साथीहरू, भेडा हेर्नुहोस्। हजुर खतरा रहेछ।
ए
गौरव मित्र कस्तो भइरहेछ भ्रमण?
बवाल भइरहेछ, चिलो। खोइ त आले, खोइ त आले।
हाम्रो ड्रमर भाइ हुनुहुन्छ यहाँ, भर्खर सुतेर उठ्नु
आले खोइ त त्यसै सन्जु विक्रम शाह खोइ।
ल आउनु त, म भेटाउँछु।
भेटरान्स गाइस, सब भेटरान भइसक्यो।
म भनौँ,
सब अभिषेक हो।
ल भन ल, म भन्छु।
अभिषेक प्लस अमृत हो।
अमृत, सुजन
आउनु पनि जानु।
अभिषेक।
यहाँ हाम्रो सबै साथीहरू सबै कमन कमन नाम भएको अभिषेक 4, सुजन 3,
अमृत, अमृत, झारे अमृतहरू बोल्छ।
सम्पूर्ण साथीहरू, यति बेला हामी तपाईँहरूलाई पुनः यो निकै नै मनमोहक झरना प्रस्तुत गर्न गइरहेका छौँ। हामी यस भिडियोमा यो बारपाक चाहिँ अब हामीदेखि करिब 15 किलोमिटर मात्र टाढा रहेको छ र हामी यसै बिचमा यहाँ फोटो सेसन लगायतका कार्यमा जुट्न गइरहेका छौँ। र साथीहरू, अहिले चाहिँ हामी फाइनल्ली बारपाक आइसकेका छौँ। अब चाहिँ यहाँ गाडी पार्क भइसक्यो। पार्क भइसकेपछि चाहिँ अब हाम्रो भाइ बहिनीहरू सबैजनालाई चाहिँ हामीले होटल बारपाक इन र बुद्ध होटलमा चाहिँ हामीले साथीहरूलाई गएर सिफ्ट गरिसकेका छौँ। अब भने हामी गाडी साडी लकसक गरेर सबैजना माथि लाग्दैछौँ।
हामी बारपाकमा आएर बसलाई पार्क गरेर चाहिँ हामी होटलतिर लागिसक्यौँ।
बारपाकमा आएर हामी बस पार्क गरेर हिँड्नेछौँ। एकदम राम्रो छ यहाँ है।
केही देखिएन रातिमा।
सार्वजनिक शौचालय पनि छ। हामी भोलि बिहान निकै राम्रो भिडियो तपाईँहरूको माझमा पस्किनेछौँ। होटल बौद्ध लेखेको छ, यो चाहिँ एउटा भयो। अनि एउटा अर्को चाहिँ होटल बारपाक इन, त्यहाँ हुनुहुन्छ हाम्रो 40-45 जना भाइ बहिनीहरू र माथि चाहिँ 40-45 जना। यति बेला भने हामी यहाँ होटलमा आइसकेका छौँ र अहिले निकै नै रमणीय दृश्य देख्न सक्छौँ यो बारपाकमा। ऊ त्यतापट्टि जानु लिएर।
यसैलाई अलि ठुलो बनायो भने यहीँ अटाइन्छ कि। अलिअलि क्लोज हुँदै एउटा मादल बजाउन अलिक मिलेन। घेरा ठुलो बनाउनु पर्छ कि? घेरा अलिक ठुलो बनाइदिनु। सुरुमा म सुरुको गर्छु, सुन्नै पहिला है।
एक बोल्यो दुई बोल्यो ढुक्का चाहिँ त्यो लागि माया तिम्रै लागि ठाउँ खाली राखेको छु यो दिलको कुरा।
यो गीतले गाह्रो हुन्छ अङ्कल है, हामीले अर्को गीत गाउनुपर्छ कि
अँ के भएकै जाने
फेरि यस्तो मजा हुन्छ यो गीत जाने भने।
हाम्रो अस्मिताजी लास्टमा त हामी त लहर्दा लाइट बाल न, यतै बाल न, यहाँबाट क्लियर देखिया त्यसलाई लाइट बाल्दा।
फेरि लास्टमा भन्नुपर्छ कि डाँडाहरू छैन आउँछ कि
उज्जवल भाइ यही होइन त?
यही हो,
अमृत।
हजुर, मैले रिप्लाई हो र, हामी वाद्य वादकले त रिप्लाई दिनु नपर्ने हुन्छ कि
हुन त यही हो।
क्याप टोपी
लाएको
क्याप टोपी त्यताबाट मसिन मसिन दार
आगो ताप्दै साइली मिठो गीत
गाएको। आची तिमी लेफ्टी हो शिल्पा, लेफ्टी हो तिमी? त्यसै सम्पूर्ण साथीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। यति बेला पनि हाम्रो खानाको टाइम भएको छ है, सबैजनाले ल है त साथीहरू, बेस्ट अफ 5 जान्छ होला नि होइन? लजावती झार जस्तै लजाउँछौ। यो गीत सितहरू केही पनि नगाउने टोलीहरूले खाना खाएको हेर्नुहोस् त। गीत पनि नगाउने, ल एकदम धेरै जति गाए पनि नथाक्ने बहिनीहरू, एकदम भिडियो बनाएर चाहिँ मोमेन्टलाई क्याप्चर गर्ने हाम्रो प्यारी अस्मिता। सुजनजी थप खाना खानुपर्छ हो। 25 किलो, 27 होइन, 27 किलो हिजो जोखेको के? खानु त केही खाँदै खाएन कसैले केही पनि।
तर यहाँ चाहिँ खनाउनु पर्छ।
रिता बेस्ट अफ 1 हो कि 2 हो? 2। अनु 1 3 हो होइन होला तिमी?
हो, Best of 3,
यहाँ हेरेर थाहा हुन्छ दाइ।
आमामा ल।
best of 2।
सम्पूर्ण साथीहरूलाई धेरै धेरै गुड मर्निङ। अहिले भने हाम्रो डे 2 स्टार्ट भइरहेछ है।
हेलो, हामी उठ्दैछौँ अब।
लास्ट चिसो छ बारबार,
ल
बहुत चिसो छ हजुर यहाँ।
लास्टै चिसो छ बारबार।
ल, हाम्रो मिलन दाई र विनोद दाई चाहिँ अब अहिले बेडमा हुनुहुन्छ। अब हामी लारपाक जाने तयारी गर्दैछौँ र अब भने हामी तपाईँहरूलाई चाहिँ यो बारपाक सुन्दर ठाउँ हामी देखाउन गइरहेका छौँ। ओहो, हुन त यो मेरो पर्सनली चाहिँ दोस्रो दिन हो, तर चाहिँ दोस्रोचोटि हो। एकदम राम्रो छ यो ठाउँ है। सर्ट डेस्टिनेसनको लागि निकै नै उत्कृष्ट स्थान रहेको छ र हामी यतापट्टि चाहिँ बिहान यो उत्कृष्ट बुद्ध हिमाल देख्न सक्छौँ दर्शकवृन्द। ल इन्जोय गर्नुहोस् है त। ओहो जेडी साहब, गुड मर्निङ यार।
Good morning.
How was the our last night?
Great. Lightning lit or last night what? It was hilarious.
Not the least.
It was fun. It was entertaining.
ल हामी यहाँ माथि चाहिँ बुद्ध पार्क देख्न सक्छौँ र यता माथि चाहिँ स्कुलको ग्राउन्ड पनि छ। यहाँ यस्तो बृहत ग्राउन्ड छ। आज चाहिँ केटाहरू भलिबल पनि खेल्ने, फुटबल पनि खेल्ने भन्दैछन्। अमृत भाइ गुड मर्निङ, के छ खबर? पख है। आमोस भाइ खै त केटाहरू त गइसकेछ निस्किएर। आमोसहरू रहेनछ, गइसक्यो तल। हाम्रो ल प्यारो बहिनीहरू। ल हेलो गाइज, गुड मर्निङ। कस्तो भयो सुताई? ल है, कस्तो इन्जोय हेर्नुहोस् त। आम्मा ल। र अब चाहिँ हामी रेडी हुन्छौँ लाप्राकको लागि र आज नै फर्कँदैछौँ हामी है। सबैजना भाइ बहिनीहरू चाहिँ त्यहाँ उठेर आगो ताप्दै हुनुहुन्छ। ल है त,
लाउने होला नि त।
होइन अहिले आउने छ नि त एकछिन पनि एक लड। र अब भने हामी एकदम उठेर फ्रेस फ्रेस भइसकेर ट्याक्क पारामा हाम्रो गौरव मित्र र म चाहिँ हाम्रो यो कटेजबाट,
होइन, बिल्डिङ हो यो त।
यो बिल्डिङबाट चाहिँ हामी तल उत्रिरहेका छौँ र सबैजना साथीहरू यहाँ सुत्नु भएको थियो। अहिले त अलमोस्ट उठेर ब्रेकफास्टको लागि चाहिँ अगाडि होटल गइसक्नु भएको छ। हाम्रो प्यारो कौशल्यावती, के छ बुबु?
ठिक छ।
हिमाल हेर्नुहोस् है साथीहरू, यस्तो बवाल छ हिमाल। यहाँ चाहिँ ट्याक्क कटेज र त्यसको अगाडि चाहिँ यस्तो ब्युटिफुल गार्डन हामी देख्न सक्छौँ। ल मनोज सर गुड मर्निङ।
हजुर मर्निङ।
ल how was last night? दादा के छ खबर?
इन्ट्रेस्टिङ।
हाम्रो ब्रेकफास्टमा के के छ ल भन्नुहोस् त।
ब्रेकफास्टमा तपाईँको चना आलु तरकारी अनि अर्ग्यानिक लोकल प्रवर्धनको लागि भनेर हामीले विशेष उयो गरेका छौँ कोदोको सेलरोटी।
वाउ,
अनि त्यसपछि अब अन्डा सन्डा भनेर त्यो अब तलैबाट आउनु भइहाल्यो।
ल ठिक छ, ओके छ त।
यहाँको लोकल त सबै स्याले लगिहाल्यो।
ल हस्, thank you so much है त। हाम्रो दादा एकदम हँसिलो, हिजो पनि लेट नाइटसम्म हामीलाई कुर्नुभयो। अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ। ल चाचा गुड मर्निङ, कति बेला उठ्नुभयो?
4:30 बजे।
ल गाइज गुड मर्निङ। ल है त, हाम्रो भाइ बहिनीहरू चाहिँ एकदम अर्ग्यानिक कोदोको सेलरोटी खाँदै हुनुहुन्छ। ओहो वकिल सर, how are you? ल ल ठिक छ। यता हाम्रो अमृत भाइ, अभिषेक भाइ, डायमन्ड भाइ, आमोसलाई म रुममा खोजेको यहाँ आइसकेको रहेछ। अनि खाजा बेस्ट अफ कति गयो? ल ल ठिक छ। ल यता चाहिँ हाम्रो प्यारी बहिनीहरू, हाम्रो काशीका हुनुहुन्छ, यता मेनुका, शिल्पा छोरी, कुसुम, सञ्जित भाइ, देवीयानी होइन। यता चाहिँ हाम्रो गीता, अमृता, हाम्रो ब्युटिफुल अस्मिता है त। भेनाजु अब निस्कँदै हुनुहुन्छ। अब हामी पनि टक्क ब्रेकफास्ट गर्छौँ, त्यसपछि चाहिँ हामी लारपाक बस्तीतर्फको दृश्य पनि हामी तपाईँहरू माझमा देखाउने प्रयास गर्छौँ।
हाम्रो सुरुवात यो एक कप चिया, कोदाको रोटी, एउटा अन्डा अनि एउटा तरकारीबाट हुन्छ। हेर्नुहोस्, यसरी चाहिँ हाम्रो दिनको सुरुवात हुने गर्दछ।
ओके, अर्को
एकचोटि अन्डा खाएँ।
अनि हाम्रो यता लालाजी पनि हुनुहुन्छ।
लालाजी अन फायर हो।
एके भाइ के छ?
ल हामी रेडी छौँ है ब्रेकफास्टको लागि।
गौरव सर। ल अब बसौँ त, खायौ? ओहो ल है त, हामी चाहिँ यसो राख्नु न है, कोदोको सेलरोटी खाँदैछौँ। हुन त दुई चारचोटि खाइसकेको, तर एकदम मिठो भइरहेछ। दिदीहरू यति छिटै कति कति छिटो उठेर बनाइसक्नु भएछ होइन त?
बिहानै 5 बजी उठेर बेटा, 5 बजे उठेर बनाएको।
5 बजे उठेर बनाउनु भएको रहेछ। हामी यो होटल बौद्ध पार्कमा रहेका छौँ। अत्यन्तै बबाल हस्पिटालिटी पनि दामी छ है। यहाँ राति चाहिँ आउटमा बस्नको लागि, क्याम्प फायर गर्नको लागि, नाच्न गाउन, अनि चाहिँ अब खानाहरूको पनि कुरै नगरौँ, बबाल छ।
म त खानै मन छैन केही पनि यहाँ। तातो चाहियो अरे होइन, कोइला छ तातो। मलाई के पनि खानै मन छैन।
र अहिले भने हामी माथि होटलबाट आइसकेका छौँ है। अब हाम्रो गाडी चाहिँ अहिले यहाँ कोल्ड स्टार्ट हुँदैछ र अब चाहिँ हामी लाप्राकतर्फको यात्राको लागि हामी रेडी हुँदैछौँ। के छ सुजन सर खबर?
एकदम चिसो पानीले फ्रेस भएर आइए एकदम एकदम बाबा।
कस्तो रह्यो लास्ट नाइट? लास्ट नाइट कस्तो भयो? बबाल है त। ल दुइटै गाडी तैनात भइसकेको छ। अब भाइ बहिनीहरू बिस्तारै आइसक्नु भएको छ। ल
सबैजना आउँदै हुनुहुन्छ। अभिषेक, त्यो नानीको फोटो देखेको थिएँ त मैले त मोबाइलमा त यार। कस्तो हो, मैले त बुझ्नै सकिनँ के हो।
कसको फोटो?
त्यहाँ एउटा नानी छ,
के छ शिल्पा छोरी खबर? Uncle good morning.
ल यो नानीलाई नाचेरै पुगेको छैन अरे कि एकचोटि उहाँ अङ्कलसँग।
हो
छिटो न, बोल्दिनँ न।
नाच्ने हो अहिले म माथि गर्न डेकले हाले, डेक हाल्नु पऱ्यो नि।
नाच्दै नाच्दै ल यत्तिकै।
पनि खिच त ल हाम्रो
ल दाइ के छ खबर? आराम हुनुहुन्छ नि है? तपाईँहरूको हामीलाई बारपाक बबाल लाग्यो। यहाँ चाहिँ हाम्रो सानो पाइप फुटेको आउनु न हेर्न जाउँ, कता हो?
जम्पै त्यही हो।
ल यहाँ चाहिँ हाम्रो पाइप फुटेछ हिजो गाडी।
पाइप फुट्यो होइन, टुक्रै टुक्रा भयो क्या। यो धोका हुन्छ सब यस्तो हुन्छ। म्यानेजर हो यो, म्यानेजरले गर्ने हो नि। पाइप टुक्रा टुक्रा भएको भनेपछि यही बाबु
ओहो ल त हाम्रो चाहिँ यहाँ हिजो गाडी पार्किङ गरेको, यहाँ चाहिँ यो एकदम चिसो हुने हुनाले चाहिँ
यस्तो चिसो भएको बेलामा त पड्किने रहेछ नि त, परेछ।
त्यही त नि, चिसोले यो गिलो पाइप चाहिँ
हेलो, हिजोको क्षति
पक्रकै भएको रहेछ है त अहिले चाहिँ।
दाउरा झार्दा ऊ यत्रो यत्रो मुढो फालेको, यत्रो यत्रो मुढो फालिदिएको, चट चट काटेछ।
ठिकै छ, केही भएन।
ठिकै छ ल भाइ, कति रे कति?
ल केटा good morning. Good morning. Hello good morning guys, के छ खबर? ठिक छ नि? कस्तो भयो हिजोको नाइट शिल्पा? आमा ल पुष्पा, how are you? को र साथीहरू, अहिले भने हामी यो लारपाकतर्फको यो बाटोमा जाँदैछौँ है। र अहिले भने यहाँ बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ। अगाडि लोडर र डोजरले चाहिँ खनिरहेको छ। यहाँ गाडीमा चाहिँ अब भाइहरू यो लारपाकको बाटो चाहिँ पहिला हामी आउनुभन्दा अहिले धेरै सुध्रिएको र धेरै सुधारिएको हामी देखिरहेका छौँ।
ल फाइनल्ली अहिले भने हामी यहाँ यो लाप्राकको चाहिँ नयाँ बस्तीमा आइपुगेका छौँ साथीहरू। यो भूकम्पपछि पुनर्निर्माण गरिएको एकीकृत नमुना बस्तीमा रहेका छौँ र सबैजना हाम्रा भाइ बहिनीहरू। अहिले चाहिँ हामी यहाँ गाडीबाट ओर्लिरहेका छौँ। गाडीबाट झरेर अगाडि आउने क्रम जारी रहेको छ। निकै सुन्दर एवं आकर्षक दृश्य।
जाऊ भनेर त।
हामी रिसेन्टली अहिले चाहिँ यो गुम्सी पाखाको यो नमुना एकीकृत बस्तीमा आएका छौँ साथीहरू। आजभन्दा करिब 4 वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँ यो अनुसारको यो जुन विभिन्न सडक संरचनाहरू थियो, होटलहरू चाहिँ त्यो खालको व्यवस्थित थिएन र अहिले भने यहाँ होमस्टे लगायत चाहिँ विभिन्न व्यवस्थित होटलहरू पनि यहाँ खुलेको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। र यहाँ चाहिँ हामी समान किसिमको करिब 600वटा घरलाई लटरम्म त्यो अङ्गुर जस्तो देख्न सक्छौँ यहाँ।
अङ्गुर फले जस्तो चाहिँ यहाँ घर फलिरहेछ होइन त,
हजुर हजुर, त्यही त। अझ यहाँ एउटा दुःखको कुरा के छ भने यस्तो खालको एउटा संरचना बनिरहेछ होइन, अब अलिकति मानव चाहिँ बस्ती छैन, जनसङ्ख्या कम छ, मान्छेको राम्रो बस्ती भएदेखि त यहाँ जस्तो राम्रो जनघनत्व त कहीँ पनि हुँदैन होला।
तर मानव बस्ती छैन, मान्छेहरू बसिरहेको छैन। अनि
हामी यहाँनिर चाहिँ यहाँ माछापुच्छ्रे हिमालको शिखर देख्न सक्छौँ दर्शकवृन्द।
एउटा फोटो म पुगुसँग खिच्छु ल, अन्त फोटो पुगुसँग हान्नु नि ल।
हेलो नमस्ते।
कस्तो लागिरहेछ साथीहरू?
एकदम दामी लागिरहेछ।
जेडी आउन, जेडी जेडी
लाइभ फोटो हो क्या?
जेडी जेडी,
एउटा फोटो म रोजीसँग हान्छु।
लाइभ फोटो
मलाई पुगुसँग हान्नु पऱ्यो फोटो। ल।
आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी यो नयाँ बस्तीको होटल, नयाँ बस्ती होटल एन्ड रेस्टुरेन्टमा रहेका छौँ र यो चाहिँ धार्चे गाउँपालिका 4 लारपाक नयाँ बस्ती गोर्खामा रहेका छौँ है। यहाँ चाहिँ हामी समान किसिमको निकै नै उत्कृष्ट, निकै नै आकर्षक घरहरूको यो बगैँचामा हामी रहेका छौँ। यहाँ वरिपरि निकै नै आकर्षक हिम श्रृङ्खलाहरू देख्न सक्छौँ। तपाईँहरू यो भिमाद एफएम 100.9 मेगाहर्जको official YouTube channel Bhimad media हबमा यो भिडियो हेरिरहनु भएको छ र यहाँहरूले चाहिँ यो भिडियो सब्सक्राइब गर्नुहुनको लागि, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनको लागि लाइक सेयर सब्सक्राइब गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। निकै नै आकर्षक बस्ती, हामी यहाँ आइरहँदाखेरि यही ठाउँमा बसिरहौँ जस्तो होइन, समय यहाँ बिताइरहौँ जस्तो महसुस गरिरहेका छौँ।
हामी अर्को बस्छ नि अब। म अलि बोल्ने अवस्था छैन।
हाम्रो रेखी बहिनी र रिता बहिनी लुकिङ सो ब्युटिफुल टुडे, कस्तो लागिरहेछ नानुहरू?
ठिकै, दामी, रमाइलो।
ल अब चाहिँ बस पनि आइसक्यो साथीहरू, तपाईँहरूले बस आएको दृश्य देखिसक्नु भएको छ। अब हामी यो निकै नै शानदार लाप्राक गाउँबाट हामी अब बारपाकमा जानेछौँ। बारपाकमा चाहिँ हाम्रो टेक घले दाजुले बुद्ध होटलको चाहिँ अब हाम्रो दाजुहरू चाहिँ हाम्रो पर्खाइमा हुनुहुन्छ, हामी त्यहाँ गएर खाना खान्छौँ। त्यसपछि चाहिँ आज हामी बन्दीपुरमा महोत्सव पनि चलिरहेछ, हामी त्यहाँ गइसकेपछि बन्दीपुर महोत्सवको पनि अवलोकन गर्नेछौँ। र अहिले भने हामी माथि लारपाकको यो भ्रमण पश्चात हामी पुनः होटलमा आएर खाना खाँदैछौँ। यो भिडियो म्याक्सिमम् खाएकै मात्र देखिरहेछौँ है। अब यात्राको भिडियोहरू अब धेरै बनाउन सकिन्न, तर चाहिँ अब यो खासै भिडियो नबनाउने भएर होला, यादै नहुने। हाम्रो बबिता बहिनी
किन नखाने आफै? नखाने तिमी? अनि किन त एउटा भने?
के छ फेरि बता त।
बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला। बन्दीपुर जाउँला
अहिले भने साथीहरू हामी बन्दीपुरतर्फको यात्रामा लागिरहेका छौँ।
ल है त, अहिले भने हामी बन्दीपुर गाउँपालिका स्थित यो निकै नै सुन्दर बन्दीपुर बजारमा रहेका छौँ र यहाँ चाहिँ उत्कृष्ट यो माहौल हामी देख्न सक्छौँ दर्शकवृन्द। र अहिले पनि हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यो बन्दीपुरको लास्ट क्लिपमा रहेका थियौँ, त्यस पश्चात चाहिँ मोबाइलको चार्ज नै सकियो है, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सम्पूर्ण यो मोमेन्टहरू चाहिँ क्याप्चर गर्न सकेनौँ। हामी चाहिँ यो भीमातबाट, तनहुँ जिल्लाको भीमात नगरपालिका 6बाट यो गोर्खाको गोरखकाली मन्दिर, गोर्खा दरबार, यस्तै गरी चाहिँ हामी बारपाक, यस्तै गरी लाप्राक हुँदै पुनः फर्केर हामी बन्दीपुर गाउँपालिका स्थित बन्दीपुर बजारमा गएका थियौँ र त्यस पश्चात चाहिँ हामी पुनः भीमात फर्क्यौँ र अहिले भने हामी नेक्स्ट डे यो बिहानी प्रहरमा हामी तपाईँहरूसँग जोडिएका छौँ। र हामीसँग दुईवटा बस भएको कारणले गर्दाखेरि विशेष गरी म जुन चाहिँ बसमा बसेँ र मेरा वरिपरि हुनुभएका साथीहरूको क्लिपहरू मात्रै यो भिडियोमा समावेश भएको छ र छिटपुट रूपमा अन्य भाइ बहिनीहरूलाई पनि हामी देखाएका थियौँ। र यो भ्रमणमा हामी 87जना, 87 होइन अनुष्का, 87जना रहेका थियौँ। एकदम रमाइलो भयो। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू र यो हाम्रो यात्रामा सरिक हुने भाइ बहिनीले पनि पक्कै यो भिडियो हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र लास्टमा रिभ्यू लिँदैछौँ, कस्तो रह्यो टुर?
दामी।
ल है त, keep watching Bhimat Media Hub 100.9 megahertz. Bye bye.